Hello everyone, welcome to our channel Calvines. आज चाहिँ म हजुरहरूलाई जिआरई भनेको के हो, जिआरईमा के के पर्छ, के के हुन्छ, कस्तो कस्तो टाइपको क्वेसन्सहरू हुन्छ अनि जिआरई दिनुपर्छ कि पर्दैन, जिआरई भनेको कसको लागि इम्पोर्टेन्ट छ भन्ने कुरामा डिस्कस गर्न गइरहेको छु। जिआरई भनेको चाहिँ ग्रेजुएट रेकर्ड इक्जामिनेसन टेस्ट हो। यो चाहिँ ग्रेजुएट स्टडिज भनेको मास्टर्स अर पिएचडीको इन्ट्रीको लागि चाहिँ चाहिन्छ। अब जिआरई दिने कि नदिने भन्ने कुरा चाहिँ जिआरई चाहिँ स्कलरसिपको लागि हो बेसिकली। त्यो कुरा चाहिँ हजुरहरूले बुझ्न जरुरी छ, किनभने जिआरई र जस्तै टोफेल, आइएल्स भनेको चाहिँ इङ्ग्लिस टेस्ट हो, जुन चाहिँ कम्पलसरी छ। त्यो चाहिँ युएसमा आउनको लागि हो भने जिआरई अथवा स्याट भनेको चाहिँ स्कलरसिपको लागि हो। स्याट भनेको चाहिँ अन्डर ग्रेजुएट स्टडिजको लागि हो, ब्याचलर्सको लागि। जिआरई भनेको चाहिँ मास्टर्स अर पिएचडीको लागि हो। यो गर्नुपर्छ कि पर्दैन, यसको इक्जाम दिनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ यदि हजुरहरूलाई स्कलरसिप चाहिरहेछ भने दिनुहोस्। अर्को कुरा, युनिभर्सिटीले मागेको छ, युनिभर्सिटीको वेबसाइटमा गएर चेक गर्दाखेरि उनीहरूको रिक्वायरमेन्टमा छ भने दिनुहोस्, नभए नदिँदा नि हुन्छ। तर मेरो सजेसन चाहिँ if you are trying to get scholarships, जरुर दिनुहोस्। सकेसम्म जिआरईमा बस्नुहोस्, इक्जाम दिनुहोस्, त्यसको मार्क्स लिएर बल्ल एप्लाई गर्न सुरु गर्नुहोस्, जसले गर्दा हजुरहरूको पोइन्ट अथवा हजुरहरू यहाँ आउन लागि इन्टेन्ट चाहिँ स्ट्रङ देखिन्छ। यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोस्। अब मास्टर्स अर पिएचडीको लागि चाहिँ स्कलरसिपको लागि चाहिँ जिआरई दिइन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा भयो। अब अर्को चाहिँ हरेक युनिभर्सिटीको जिआरईको मिनिमम रिक्वायरमेन्ट भन्ने हुन्छ। त्यो चाहिँ त्यो युनिभर्सिटीको वेबसाइटमा गएर हेर्न सकिन्छ। यदि त्यो मिनिमम रिक्वायरमेन्ट भन्दा हजुरहरूको स्कोर कम छ भने एप्लाई नगर्नुहोस्, किनभने उनीहरूले हजुरहरूलाई पहिला एक्सक्लुड गरिदिन्छ। सो त्यो मिनिमम रिक्वायरमेन्ट चेक गर्न जरुरी छ है। त्यहाँपछि जिआरईको लागि जस्तै बेसिक वेबसाइट भनेको चाहिँ ets.org भन्ने छ। त्यहाँ गएर चाहिँ हजुरहरूले जिआरईको टेस्ट स्केड्युल गर्न सक्नुहुन्छ। त्यस्तै गरी कुन ठाउँमा दिने, कति बेला दिने, कहिले दिने भन्ने कुरा चाहिँ त्यहाँ हजुरहरूले गर्न सक्नुहुन्छ। अब जिआरई कहिले दिने भन्ने कुरा चाहिँ हजुरहरूलाई पढेर जहिले कन्फिडेन्स आउँछ त्यहीले दिने हो। आज भोलि भन्ने त्यो टाइम हुँदैन। तर बेसिकली हजुरहरूले यदि फलको लागि एप्लाई गर्दै हुनुहुन्छ भने हजुरहरूले अहिले यो जस्तै 2020को फललाई एप्लाई गर्दै हुनुहुन्छ भने यो डिसेम्बर अथवा जनवरीसम्म हजुरहरूले जिआरई दिनुभयो भने एप्लाई गर्न भ्याउनुहुन्छ, किनभने हरेक युनिभर्सिटी आफ्नो डेडलाइन पनि हुन्छ। त्यो हजुरहरूले ख्याल गर्नुपर्छ है। जिआरई कहिले दिने अथवा कसरी दिने भन्ने कुरामा चाहिँ एकदम फुल्ली प्रिपेयर्ड भइसकेपछि मात्र जिआरई दिने। त्यसको लागि बेसिकली हजुरहरूले गर्न सक्ने भनेको चाहिँ एउटा मक टेस्ट दिन सक्नुहुन्छ, जुन अनलाइनमा एभाइलेबल हुन्छ, र सकेसम्म धेरै मेटेरियल जस्तै मगुस, क्याप्लान, ब्यारन्सको बुकहरूबाट रेफरेन्स लिएर पढेर चाहिँ टेस्ट दिन सक्नुहुन्छ। र इटिएसको आफ्नै इक्जामिनेसनको लागि एउटा बुक पनि छ। त्यो चाहिँ सकेसम्म लास्ट इक्जाम आउनुभन्दा एक महिना जस्तो अगाडि चाहिँ हजुरहरूले त्यो हेर्दा चाहिँ हजुरहरूलाई एकदम इफेक्टिभ हुन्छ। र सकेसम्म फर्स्टमा के गर्नु भने एउटा मक टेस्ट दिइहाल्नु र हजुरहरूको स्कोरको रेन्ज कति आउँछ त्यहाँबाट सुरुमा पढ्नुभन्दा अगाडि नै थाहा हुन्छ र पढेर कति डिफ्रेन्सिएट अथवा कति राम्रो इम्प्रुभमेन्ट भए पनि हजुरहरूले पछि चेक गर्न सक्नुहुन्छ। र जिआरई गर्नलाई चाहिँ हजुरहरूलाई $205 लाग्छ। यदि हजुरहरूलाई रिस्केड्युल गर्नु छ भने $50 एक्स्ट्रा लाग्छ। र जिआरई दिइसकेपछि चाहिँ हजुरहरूले चारवटा कलेजमा चाहिँ फ्रीमा त्यो स्कोर पठाउन सक्नुहुन्छ। यदि तपाईँले त्यो स्कोर त्यहाँ त्यति बेला पठाउनु भएन भने पछि पठाउँदा चाहिँ एक्स्ट्रा $27 लाग्छ हजुरहरूलाई। त्यो भएर कुन कुन युनिभर्सिटीमा जाने, आफ्नो स्कोर कस्तो आउँछ भन्ने पहिल्यै थाहा पाएर प्रिपेयर भएर त्यो स्कुलहरूको कोड हुन्छ, त्यो कोड चाहिँ वेबसाइटबाट पाउन सकिन्छ र त्यो याद गरेर गएर हजुरहरूले त्यो चाहिँ राख्दाखेरि हजुरहरूलाई फाइदा पनि हुन्छ। अब जिआरईमा के हुन्छ भने अब जिआरईमा चाहिँ तिनवटा सेक्सन हुन्छ बेसिकली। फर्स्टमा एनालाइटिकल राइटिङ हुन्छ, त्यहाँपछि क्वान्टिटेटिभ रिजनिङ र भर्बल रिजनिङ। अब यो तिनवटा के के हो भनेर म डिस्क्राइब गर्छु। एनालाइटिकल राइटिङ भनेको चाहिँ हजुरहरूले एस्से लेख्ने हो। त्यसमा दुई टाइपको एस्से हुन्छ, एउटा इस्यु एस्से, अर्को आर्ग्युमेन्ट एस्से, र त्यसको स्कोर चाहिँ 0 टु 6 हुन्छ। र हजुरहरूको अब हरेक युनिभर्सिटीको मिनिमम रिक्वायरमेन्ट चाहिँ हुन्छ, मैले भनिसकेँ, त्यो हेर्नुहोस्। र जेनरली हजुरहरूको 3.5 एबोभ भनेको चाहिँ राम्रो हो है। त्यस्तै नै अब अर्को छ क्वान्टिटेटिभ रिजनिङ। क्वान्टिटेटिभ रिजनिङ भनेको चाहिँ हामीले बेसिकली बुझ्दाखेरि म्याथ हो। बेसिक म्याथमेटिक्सको क्वेसनहरू आउँछ। त्यसको लागि चाहिँ 35 मिनटमा हजुरले 20वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ त्यति बेला चाहिँ। अनि अर्को हुन्छ भर्बल रिजनिङ। भर्बल रिजनिङमा चाहिँ 30 मिनटमा 20वटा क्वेसन हजुरहरूले सल्भ गर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ के हुन्छ भने पाँचवटा सेक्सन्स आउँछ भनौँ न। पाँचवटा सेक्सन चाहिँ जुन पनि आउन सक्छ। तिनवटा क्वान्टिटेटिभ आएर दुईवटा भर्बल पनि आउन सक्छ।
3वटा भर्बल आएर दुईवटा क्वान्टिटेटिभ पनि आउन सक्छ। अनि त्यसमा पाँचवटा मध्ये एउटा चाहिँ अनस्कोर्ड हुन्छ, जसको चाहिँ हजुरहरूलाई मार्क्स अथवा स्कोरको भ्यालु हुँदैन। त्यो चाहिँ फ्युचर क्वेसन्सको लागि चाहिँ उनीहरूले राखेको हो। भनेको चारवटा, बेसिकली चारवटा सेक्सनले चाहिँ हजुरहरूलाई मार्क्स डिटरमाइन गर्छ। र क्वान्टिटेटिभ रिजनिङको फुल मार्क्स भनेको चाहिँ 170 हो। भनेको 130देखि 170सम्म स्केल हुन्छ र हरेक क्वेसनको 1 मार्क्स हुन्छ। 40वटा क्वेसन हजुरहरूले गर्नुपर्ने हुन्छ। त्यस्तै भर्बलको पनि 130 to 170 हुन्छ मार्क्स र 40वटा क्वेसन हुन्छ। र पाँचवटा सेक्सन भनेको थिएँ मैले, भनेको पाँचवटा सेक्सनमा त 100वटा क्वेसन हुन्छ। त्यसमध्येको 20वटा क्वेसन चाहिँ तिनीहरूले अनस्कोर्ड भनेको त्यसको स्कोर हजुरहरूलाई आउँदैन। र अर्को एउटा थाहा पाउनु पर्ने कुरा चाहिँ जिआरईमा के हो भन्दा यो चाहिँ कम्प्युटर एड्याप्टिभ मेथोडोलोजीबाट यिनीहरूले क्वेसन दिन्छ। भनेको चाहिँ फर्स्ट सेक्सन यदि हजुरहरूले बिगार्नु भयो भने सेकेन्ड क्वेसन अलि इजी दिन्छ र यदि हजुरहरूले फर्स्ट सेक्सन राम्रो गर्नुभयो भने सेकेन्ड क्वेसन अलि टफ दिन्छ। भनेको त्यो रिलेटिभ हुन्छ त्यो क्वेसन आउने कुरा चाहिँ। त्यस्तै गरेर अब सबैभन्दा अब हामीलाई गाह्रो हुने भनेको चाहिँ भर्बल रिजनिङ हो, भनेको इङ्ग्लिस। किन गाह्रो हुन्छ भने हामीलाई एउटा त वर्डहरूको बारेमा थाहा हुँदैन, त्यहाँको वर्डहरूको हामीलाई मिनिङै थाहा हुँदैन। त्यही भएर सकेसम्म भर्बलको लागि चाहिँ फ्ल्यास कार्ड्स भनेको त्यो वर्डहरूको एउटा त्यो कार्डहरू हुन्छ, त्यो हेर्नुहोस्। त्यो जेनरली त्यो इन्स्टिच्युटहरूले बाँडेको हुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र सकेसम्म आफूले धेरै शब्दहरूको चाहिँ मिनिङहरू थाहा पाउन ट्राई गर्नुहोस्, जसले गर्दा हजुरहरूलाई त्यो क्वेसन देखेर सल्भ भनौँ त्यो क्वेसनको मिनिङ लगाउन धेरै सजिलो हुन्छ। जिआरई टोटलमा चाहिँ 3 घन्टा 45 मिनटको टाइमको हुन्छ, जसमा फर्स्ट सेक्सन हजुरले कम्प्लिट गरेपछि 1 मिनटको ब्रेक पाउनुहुन्छ र थर्ड सेक्सन कम्प्लिट गरेपछि चाहिँ 10 मिनटको ब्रेक पाउनुहुन्छ। त्यो बेलामा चाहिँ आफू रिल्याक्स भएर एकछिन रेस्ट लिएर चाहिँ फेरि इक्जाम दिनुहोस्। कन्टिन्युस इक्जाम दिँदा चाहिँ हजुरहरूलाई गाह्रो हुनसक्छ। र जिआरई चाहिँ हजुरहरूले 21 दिनमा एकचोटि दिन पाउनुहुन्छ, एकचोटि दिइसकेपछि। र अर्को चाहिँ एक वर्षमा म्याक्सिमम् 5 चोटिभन्दा दिन पाइँदैन। र जिआरई कतिचोटि दिने भन्ने कुरा चाहिँ जतिचोटिसम्म आफ्नो राम्रो स्कोर आउँदैन त्यतिसम्म दिने, अथवा आफूले एप्लाई गर्न लागेको युनिभर्सिटीको कट अफ मिट गरिएन भने त्यो दिने हो। अनि जिआरईको चाहिँ इक्जाम दिने बित्तिकै हजुरको स्कोर चाहिँ आइहाल्छ। एनालाइटिकल राइटिङको चाहिँ 2 हप्ता जस्तो लाग्छ मार्क्स आउनुलाई। हजुरको टोटल जिआरईको भर्बल र क्वान्टिटेटिभको चाहिँ इक्जाम दिइसक्ने बित्तिकै आउँछ। र अर्को लास्टमा याद गर्नुपर्ने कुरा चाहिँ हजुरहरूले इक्जाम दिइसकेपछि स्कुलहरूको कोड राखेर आफैले त्यति बेला फ्रीमा चारवटा युनिभर्सिटीमा स्कोर पठाउन सक्नुहुन्छ। सो तपाईँले एप्लाई गर्ने युनिभर्सिटीहरूको याद गरेर त्यो चारवटै स्कुलको कोड याद गरेर चाहिँ त्यो लगेर जानुहोस् र हजुरहरूलाई त्यसले चाहिँ $27 बचाउँछ। यो भयो जिआरईको बारेमा लगभग समग्र कुराहरू। अब अर्को एउटा सानो एडभाइस भनौँ न, अब आइएल्स गर्ने कि टोफेल गर्ने, धेरैको क्वेसन छ अहिले। आइएल्स गर्ने कि टोफेल गर्ने भन्ने कुरा चाहिँ मैले अघि नै भने, हरेक युनिभर्सिटीको आफ्नो रिक्वायरमेन्ट हुन्छ। धेरै जस्तो युनिभर्सिटीले टोफेल एक्सेप्ट गर्छ, धेरै कमैले चाहिँ आइएल्स एक्सेप्ट गर्छ। सो सकेसम्म टोफेल दिनुहोस्, मेरो सजेसन चाहिँ। नभएपछि चाहिँ हजुरको युनिभर्सिटीमा के रिक्वायरमेन्ट छ त्यो चेक गरेर त्यो इक्जाम दिनुहोस्। यो कन्फ्युजनमा नबस्नुहोस् कि कुन दिने भन्ने कन्फ्युजनमा बस्दै नबस्नुहोस्। Thank you so much for watching, guys.